येशू ख्रीष्टको नाममा तपाईहरु सबैजनालाई जय मसीह र विशेष आजको वचनको सेवकाईमा तपाईहरु सबैजनालाई म स्वागत गर्न चाहन्छु। र वचनको सेवकाईमा स्वागत गर्दै गर्दाखेरि म तपाईहरुलाई अनुरोध पनि गर्न चाहन्छु, तपाईहरु जतिजनाले यो वचनलाई सुन्दै हुनुहुन्छ तर यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, अवश्य नै यो च्यानललाई तपाईहरुले सब्स्क्राइब पनि गरिदिनु होला, साथै यो वचनलाई तपाईहरुले सेयर पनि गरिदिनु होला भनिकन म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु। आउनुहोस् अब हामी वचनमा अगाडि बढ्नेछौँ र आजको वचनको टपिक म तपाईलाई दिन चाहन्छु अन्तिम समयको रहस्यहरू भन्ने विषयमा। अन्तिम समयको रहस्यहरू को विषयमा म आज तपाईलाई केही कुरा बताउन चाहन्छु। र अन्तिम समयको रहस्यहरूमा विशेष हामीलाई 3.5 सालको सङ्कष्टकाल र 3.5 सालको महासङ्कष्टकालको राज्यको बारेमा हामीलाई जान्न जरुरी छ। किनभने 3.5 सालको सङ्कष्टकालको चाहिँ भइरहेको छ कि या हुँदैछ कि, 3.5 सालको महासङ्कष्टकाल हुँदैछ कि भएको छैन कि, यस्तो खालको धेरै प्रकारको प्रश्नहरू। अनि अन्तिम समय चाहिँ कहिले सुरु हुन्छ, मतलब एन्डेस चाहिँ कहिले सुरु हुन्छ भनेर धेरैजनाले यो प्रश्नहरू गर्ने गर्छन्। त्यही कारणले गर्दा आज यो प्रश्नको उत्तर लिएर तपाईहरुको बीचमा परमेश्वरले मलाई पठाउनु भएको छ। आउनुहोस् हामी यो विषयमा जानेछौँ। यो अन्तिम समयको सुरुवात कहिले भएको भन्ने विषयमा जान्नुभन्दा पनि अगाडि चाहिँ यो 3.5 सालको सङ्कष्टकाल र 3.5 सालको महासङ्कष्टकालको बारेमा हामी बुझौँ। दानियलको पुस्तकमा जब हामी अन्तिम खण्ड मतलब 12 अध्यायको जब हामी त्यहाँतिर अन्तिम खण्डतिर हामी पढ्छौँ, त्यहाँनिर चाहिँ दुई भागमा एउटा दिनहरू तोकिदिनु भएको छ। अनि यही दिनहरूलाई याद गरेर चाहिँ बाइबल विद्वानहरूले चाहिँ 3.5 सालको सङ्कष्टकाल र 3.5 सालको महासङ्कष्टकाल भन्ने गरिन्छ। आउनुहोस् हामी पढौँ यसलाई। दानियलको पुस्तक 12 अध्यायको 11 देखि लिएर 12 पदमा यस्तो लेखिएको छ, नित्यको बलि रोकिएको समयदेखि र उजाडको घृणित वस्तु स्थापना गरिएको समयसम्म 1290 दिनको अवधि हुनेछ। त्यो मानिस धन्यको जसले पर्खिरहन्छ र 1335 दिन पुरा भएको हेर्नलाई बादशाह हुनेछ। अब यहाँनिर दुईटा छ, दुईटा दिन, दुईटा समयलाई राखिदिनु भएको छ। एउटा छ 1290 दिन र अर्को चाहिँ छ 1335 दिन। यो वचनलाई भनौँ, यो खण्डलाई, यो दिनहरूलाई गन्ती गरेर चाहिँ बाइबल विद्वानहरूले चाहिँ 3.5 सालको सङ्कष्टकाल र 3.5 सालको सङ्कष्टकाल र 3.5 सालको महासङ्कष्टकालको राज्य हो। र अन्तिम समयमा चाहिँ मतलब एन्डेसमा चाहिँ यो तरिकाले चाहिँ शैतानले चाहिँ यो राज्य गर्छ भनेर चाहिँ बाइबल विद्वानले भन्ने गर्छ। अनि 100% यो सत्य कुरा हो। र आउनुहोस् अब यो अन्तिम समय मतलब यो 3.5 सालको सङ्कष्टकालको राज्य र 3.5 सालको महासङ्कष्टकाल जो चाहिँ अन्तम हुनेछ। अब सुरुवातमा चाहिँ तर 3.5 सालको सङ्कष्टकाल हुनु पर्यो। अब यो चाहिँ कहिले सुरुवात भयो कि भएको छैन, यो विषयमा आज हामी जान्नेछौँ। र यो विषयमा जान्नको लागि प्रिय विशेष तपाईँहरूलाई म भन्न चाहन्छु, आत्मिक कानहरू र आत्मिक हृदय खोल्नुहोला। जबसम्म हामी खोल्दैनौँ तबसम्म हामी बुझ्न सक्दैनौँ। हामी योएलको पुस्तकलाई अलिकति हेरौँ। अन्तिम समयको सुरुवात चाहिँ कहिले भएको हो भन्ने विषयमा हामीलाई योएलले पनि अलिकति छनक दिन्छ। त्यही कारणले गर्दा हामी योएलको पुस्तकलाई हामी पढ्नेछौँ। योएलको पुस्तक 2 अध्यायको जब हामी पढ्छौँ 28देखि 32सम्म, तब हामी यहाँ केही कुरा थाहा पाउन सक्छौँ। यहाँ यस्तो लेखेको छ, त्यसपछि म मेरो आत्मा सबैमाथि खन्याउनेछु र तिमीहरूका छोराछोरीहरूले भविष्यवाणी गर्नेछन्, तिमीहरूका बुढा मानिसहरू सपनादर्शी हुनेछन् र तिमीहरूका तन्नेरीहरूले दर्शन देख्नेछन्। औ ती दिनमा तिमीहरूका दास र तिमीहरूको दासीहरूमाथि पनि म आफ्नो आत्मा खन्याउनेछु अनि आकाश र पृथ्वीमा म अचम्मका कामहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाँका खामाहरू। परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि सूर्य अँध्यारोमा र चन्द्रमा चाहिँ रगतमा परिवर्तन हुनेछ। अब परमप्रभुको नाउँ लिने जोसुकै पनि बचाइनेछ, किनकि परमप्रभुले भन्नुभए अनुसार सियोन डाँडा र यरूशलेममा बाँचेका र उम्कनेहरू हुनेछन्, औ बाँकी रहेकाहरू ती हुनेछन् जसलाई परमप्रभुले बोलाउनु हुनेछ। यहाँनिर हामी चाहिँ के थाहा पाउँछौँ भन्दा चाहिँ मतलब परमेश्वर बुवाले चाहिँ यहाँ एउटा करार बाँध्नु भएको छ। अनि त्यो चाहिँ के भन्दा चाहिँ आत्मा खन्याउनु हुने। अनि यो आत्मा खन्याउने हुने चाहिँ करार चाहिँ योएलले अगमबानीमा बोल्नुभएको छ। अब यो कहिले पुरा भयो र कहाँ पुरा भयो भन्दा चाहिँ हामीले विशेष यसलाई प्रेरितको पुस्तकमा पढ्नु जरुरी छ। प्रेरितको पुस्तक जब हामी पढ्छौँ तब हामी छर्लङ्गै हामीले थाहा पाउन सक्छौँ। प्रेरितको पुस्तकमा हामी जाउँ, आउनुहोस् हामी प्रेरितको पुस्तकमा जानेछौँ। प्रेरितको पुस्तक हामी जब 2 अध्याय, यहाँ शीर्षकमा पेन्तेकोस्त लेखेको छ, 2 अध्यायको जब हामी 15 पददेखि हामी ओह्रालो पढ्छौँ तब हामी यहाँ के कुरा थाहा पाउन सक्छौँ। आउनुहोस् हामी यहाँ पढौँ। किनभने तपाईँहरूले ठान्नुभए चाहिँ यिनीहरू मातेका छैनन्, किनकि अहिले यस बेला पहिलो पहर मात्र भएको छ। तर योएल अगमवक्ताबाट, अब हेर्नुहोस् है यहाँ इम्पोर्टेन्ट कुरा आउँदैछ, तर योएल अगमवक्ताबाट जुन कुरा भनिएको थियो त्यो यही हो, आखिरी दिनहरूमा चाहिँ यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबैको शरीरमाथि मेरो आत्मा खन्याइदिनेछु, औ तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबानी बोल्नेछन्, औ तिमीहरूका जवानले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू सपनादर्शी हुनेछन्। औ म आफ्ना दासहरू र आफ्नी दासीहरूमाथि ती दिनमा आफ्नो आत्माबाट खन्याइदिनेछु र तिनीहरूले अगमबानी बोल्नेछन्। औ माथि स्वर्गमा म अचम्मको काम र तल पृथ्वीमा चिन्हहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाको बाफ। परमप्रभुको महान र प्रख्यात दिन आउन अगाडि सूर्य अँध्यारोमा र चन्द्र चाहिँ रगतमा परिवर्तन हुनेछ, जसले परमप्रभुको नाम लिनेछ त्यसले उद्धार पाउनेछ भनेर यहाँ लेखिएको छ। अब यहाँ 17 पदको टपमा हेरौँ त, 17 पदको पहिलो खण्डमा हेरौँ त, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबैको शरीरमाथि मेरो आत्माबाट खन्याइदिनेछु भनेर यहाँ बताएको छ। पत्रुसले यहाँ सफासँगले यो कुरा भन्दैछ, मतलब अन्तिम दिनको सुरुवात चाहिँ भयो है भनेको, मतलब 3.5 सालको सङ्कटकालको सुरुवात चाहिँ भयो है भनेर यहाँ पत्रुसले बताउँदैछ। भनेदेखिलाई प्रिय, म तपाईँलाई के कुरा भन्न चाहन्छु भने प्रेरितको पुस्तक 2 अध्यायको यो 17 पदले चाहिँ हामीलाई के गर्छ भनेदेखिलाई अन्तिम दिनको सुरुवात चाहिँ प्रेरितको समयदेखि भएको रहेछ भनेर प्रमाण दिन्छ। हामी धेरैजना अचसमचसमा छौँ, अन्तिम समय आउँछ अरे भनेर सुन्छौँ, 666 आउँछ अरे भनेर हामी सुन्छौँ। तर याद गर्नुहोस् प्रिय हो, 3.5 सालको सङ्कटकालको राज्य सुरु भइसक्यो। 666 संसारमा छ। अनि 666 भनेको चाहिँ 666 666 भनेको चाहिँ मान्छेको सङ्ख्या हो। बाइबलको वचन प्रकाशित वाक्यले 13 अध्यायको खण्ड पढ्नुभयो भने तपाईँले त्यो कुरा थाहा पाउनुहुन्छ। अनि त्यो एउटा 666 चाहिँ मान्छे नै भएको कारणले गर्दाखेरि चाहिँ, तर मान्छे हामी जस्तै मान्छे चाहिँ होइन, तर त्यो मान्छेको शरीरमा चाहिँ 666 को एउटा इभिल स्पिरिट पस्छ र त्यसले काम कुरो गरिरहन्छ। अहिले हालैमा चाहिँ 666ले चाहिँ नदेखिने तरिकाले, मतलब मान्छेको शरीरभित्र पसेर त्यसले के गर्दैछ, काम गर्दैछ। जसरी सुसाइडको स्पिरिटहरू पस्छ, जसरी मरेको मान्छेहरूको आत्मा मान्छेको शरीरलाई क्याप्चर गर्नको लागि पोसेर तमासा देखाउँछ नि, त्यसरी नै 666को इभिल स्पिरिट पनि, दुष्ट आत्मा पनि मान्छेको शरीर त्यही एउटा मान्छेलाई चोइस गर्छ, मतलब छान्छ एउटा बुद्धिजीवी मान्छेलाई, अनि त्यसको भित्र पस्छ र त्यसले बिस्तारै सारा संसारलाई के गर्दैछ, क्याप्चर गर्दैछ, राम्रो राम्रो कुराहरू दिएर लै लै फस्लै गर्दै, अनि यो कुराहरू त्यसले अहिले यो कार्य गर्दैछ 3.5 सालको सङ्कटकालको राज्यमा। हालाकि हो, त्योभन्दा ठिक अगाडि धेरैजना राजाहरूलाई पनि शैतानले चलायो चेलाहरूलाई मार्नको लागि। अनि हामीलाई थाहा छ रोममा को कोलाई पत्रुसलाई मारेको, अनि थुप्रै व्यक्तित्वहरूलाई शहीद बनाएको। अनि अहिले हालैमा पनि धेरैजना शहीद त हुँदैछ, तर राजाहरूलाई पहिला चलाएपछि चाहिँ त्यहाँदेखि त्यस पछाडि चाहिँ जब हामी 13 अध्याय पढ्छौँ त्यहाँनिर चाहिँ हामी थाहा पाउँछौँ 666लाई चाहिँ त्यसले राज्य गर्ने अख्तियार दिएको छ शैतानले। अनि शैतान चाहिँ सताउनको लागि निस्केको छ। अनि 666ले चाहिँ अहिलेसम्म 3.5 सालको सङ्कटकालको राज्य गर्दैछ। अब ऱ्याप्चरको समय आउन आँट्यो प्रिय। अनि ऱ्याप्चर भएपछि चाहिँ त्यसले फेरि देखिने गरेर चाहिँ 666ले चाहिँ 3.5 सालको महासङ्कटकालको राज्य सुरु गर्नेछ। अन्तिम समयको सुरुवात चाहिँ प्रिय हो प्रेरितको समयदेखि नै भएको। मतलब जब प्रेरितको समय आयो, जब यीशु ख्रीष्ट उचाली जानुभयो, त्यस पछाडि जब प्रेरितहरूले सेवकाई सुरु गरे हो त्यति नै बेला जब उनीहरूले पवित्र आत्मा पाए हो त्यति नै बेला नै परमेश्वरले शैतानलाई चाहिँ 7 सालको लागि चाहिँ यो संसारलाई जिम्मा दिएको छ। अनि 3.5 सालको सङ्कटकालको राज्य चाहिँ प्रेरितको समयदेखि नै सुरु भएको हो। मतलब एन्ड डेजको सुरुवात चाहिँ प्रेरितको समयदेखि नै सुरुवात भएको हो र अहिलेसम्म पनि एन्ड डेज चलिरहेको छ। त्यही कारणले गर्दा सतावट भइरहेको छ। 666ले लैलै फुस्लै गरेर हामीलाई थुप्रै कुरा दिइरहेको छ, भुलाइरहेको छ। अनि त्यही कारणले गर्दा प्रिय अहिले हामी चाहिँ अन्तिम ब्याटलमा छौँ, अन्तिम लडाइँमा छौँ। अनि म तपाईँलाई यही भन्न चाहन्छु, अन्तिम समयको सुरुवात चाहिँ प्रेरितको समयदेखि भएको। प्रमाणको लागि प्रेरित 2 अध्यायको तपाईँले 17 पदलाई ध्यानसँगले पढ्नुहोला घरमा। अनि तपाईँले यदि कुनै प्रश्न आयो, कुनै प्रकारको तपाईँलाई यो विषयमा केही कुरा जान्नु अझै जरुरी लाग्यो भने तपाईँले कमेन्ट बक्समा आएर तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ। कुनै तपाईँको जीवनमा रहस्यपूर्ण कुनै प्रश्नहरू छ भने तपाईँले यो कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। म तपाईँलाई अवश्य नै त्यो विषयको म वचन अवश्य बनाउनेछु। प्रभुले तपाईँलाई आशिष दियो।